यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आज विषयको उठान गरौँ। यो एमसीसीकै चर्चा चलिराख्दाखेरि, गठबन्धन तोडिने चर्चा चलिराख्दाखेरि शेरबहादुर देउवा आफै बालुवाटारबाट धपाइएका र बालकोट पुर्याइएका केपी शर्मा ओलीलाई बालकोटमै भेट्नलाई चाहिँ पुगेछन्। कसरी हेर्नुहुन्छ यो घटना?
अब यो केपी शर्मा ओली विश्वास नभएका नेता हुन्। यी जे पनि गर्छन्, जे पनि भन्छन्। यो उदाहरण के छ भने 51-52 सालमा महाकाली पास गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ पैसा आउँछ, अब नेपालका दुःखका दिन गए, यो पास गर्नुपर्छ, यो पानी बगिराखेको छ, गइराखेको छ, डलर बग्या बगैछन्, डलर त छोप्नुपर्छ भने यत्रा जेल बसेका यत्रा महान नेताले भनेका कुरो जनताले विश्वास गरे, महाकाली पास गरिदिए।
हजुर
त्यसपछि महाकालीबाट एक पैसा आएन, एक पैसा। अब यिनी विश्वास नभएका नेता भएको कारणले यिनकै सरकारको पालामा एमसीसी पेश गरे। अब यिनको सत्ता साझेदारी अथवा माधव नेपाललाई कारबाही अथवा अर्ली इलेक्सन, तिनवटा कुरामा शेरबहादुरसँग यिनको सम्झौता हुनसक्छ, यिनले पास गर्न सक्छन्।
हजुर,
यिनी अविश्वसनीय नेता हुन्, जे पनि गर्न र जे पनि भन्न तयार
होइन त्यो त गठबन्धन तोडेदेखि पारित गर्ने भन्ने खालको त कुरा अगाडि नै आएको हो र उनको पालामा हिजो पारित गर्न खोजेकै थिए भने त्यसमा त कुन चाहिँ
होइन। तैपनि मेरो भनाइ के भने अहिले त यिनले च्याखे थापेर बसे,
अहिले नि बोल्या त कहाँ छन् त?
अहिले बोलेका पहिले सरकारको आफ्नो दृष्टिकोण राखोस् भने। त्यसैले यो एमसिसीबाट बच्नका लागि जनताले दबाब सिर्जना गर्नुपर्छ, जनताका अगाडि कसैको केही लाग्दैन। त्यसैले यो हिजो जुन प्रधानमन्त्री केपी कामा जानुभयो त्यो कारणले झन् एमसिसी पास हुने सम्भावना बढ्यो। जनताले यसलाई दबाब सिर्जना गर्नुपर्छ, जनताले दबाब दियो भने यी जम्मै जताबाट आए त्यतै जान्छन्। त्यसैले यसको खड्गो पार भएको छैन।
अब अहिले मुख्य नेताहरू सबै एकपछि अर्को गएर आइसोलेसनमा, कोरोनाको कारणले गर्दाखेरि आइसोलेसनमा पुग्नुपर्ने अवस्थामा छन् होइन? प्रधानमन्त्री स्वयं पनि, अब प्रचण्डदेखि सबै। अब यस्तो अवस्थामा प्रधानमन्त्रीको जोड चाहिँ अहिले पनि तत्काल स्वाट्टै पारित गराइहाल्ने कि भन्ने खालको कुरा छ, थर्ड वेभको कुरा छ र देशभरि नै फेरि एक चरण स्मार्ट लकडाउनका कुराहरू पनि आइसकेका छन् भने यो अवस्थामा सरकारले त्यसलाई पारित गराउन सक्छ वा सक्दैन, लिएर जान सक्छ वा सक्दैन संसद मार्फत?
अब यहाँ के भयो भने अब यो गठबन्धन हुन्जेली त यो सम्भावना देखिएन। अब माधव नेपाल पनि प्रचण्ड पनि यसमा त्यति इच्छुक देखिँदैनन्।
गठबन्धन तोड्न त गगन थापाहरूले भनिसके त, अब सरकार यसै गरिरहन्छ, चुनावसम्म गठबन्धन हुँदैन भनिसकेका छन्।
अब तर यो पास हुने सम्भावना चाहिँ कतिखेर बढ्छ भने केपी शर्मा ओली सत्तामा गए भने र गठबन्धन टुट्यो भने त्यतिखेर चाहिँ एकदम जनताले ठुलो दबाब दिनुपर्छ।
त्यो हुन सक्ने छाँटकाँट अहिलेसम्मको घटनाक्रमले देखाउँछ कि देखाउँदैन?
देखाउँछ। यो हिजो गएको जुन केपी शर्मा ओली कहाँमा शेरबहादुरजी जानुभयो, त्यसैले यो कुरो देखाउँछ नि।
त्यसो भए गठबन्धन तोडिन्छ।
टुट्न पनि सक्छ। विदेशका लागि उसलाई यो गठबन्धनसँग के सरोकार छ र अमेरिकनलाई आफ्नो काम फत्तै गर्नु।
अनि माधव नेपाल प्रचण्डहरू के गर्छन् त त्यस्तो अवस्था?
अब जान्छन् प्रतिपक्षमा उनीहरू पनि, उनीहरूको अर्को के विकल्प हुन्छ? हिजो केपी शर्मा ओली जसरी सत्ताबाट निस्किए त्यसरी नै निस्किन्छन्। विदेशीका गोटी भनेपछि गोटी त विदेशीले जसरी चाल्छ त्यसरी बस्नुपर्छ। हिजो विदेशीका गोटी थिए, यताबाट आउँदाखेरि यो एमसिसी पास गर्न सकिन्छ कि भनेर यो गठबन्धन बन्यो। अब गठबन्धनबाट पास हुन नसकेपछि अर्को गठबन्धन बन्छ। यो त विदेशीको खेल हो। र शेरबहादुरलाई चाहिँ यो देश रहोस् नरहोस् एमसिसी पास गरेर यो देशलाई अफगानिस्तान बनाएर भाँडभैलो गर्नु छ।
म कहाँ राष्ट्रघाती हो, मैले पनि त एमसिसी हेरेको छु, तपाईँहरू पढ्नुहोस् भनिरहनु भएको छ उहाँले।
यसैका पढ्न त लु भन्नुहोस् न, भीम रावलले टुँडी खेलमा दुई पक्ष बसौँ, एक पक्ष यो एमसीका समर्थक प्रधानमन्त्रीदेखि लिएर जो जो हुन् एक पक्ष बस्नुहोस्, हामी अर्को पक्ष बस्छौँ, त्यसमा जनता पनि आउन्। देशभरिबाट टुँडी खेलमा हेर्नु ठुलो माइक राखेर ठुलो चाहिँ टिभी राखेर सार्वजनिक सुनवाई गरौँ न, कसले के पढेको रहेछ, त्यहाँका बुद्धिजीवी पनि आउलान्, विद्वान पनि आउलान्, युनिभर्सिटीका प्रोफेसर आउलान्, विदेश मामला सम्बन्धी मान्छे आउलान्, सन्धिको विषयमा विज्ञ पनि होलान् नेपालमा।
तपाईँको च्यालेन्ज नै दिएका छन् नि भीम रावलले, हामीहरूले पनि च्यालेन्ज दिन्छौँ, आउनुहोस् टोडी।
कहाँ छ राष्ट्रघात भनेर प्रधानमन्त्री नै च्यालेन्ज दिन्छन् फेरि।
अब त्यो पढौँ न त, यी विद्वानहरू के बौलाएका हुन् त? संविधानभन्दा सन्धि ठुलो, अनि नेपालका तपाईँको चाहिँ कानुन नलाग्ने, या अपराध गरे पनि हत्या गरे पनि बलात्कार गरे पनि ती मान्छेलाई कानुन नलाग्ने, अनि यो चाहिँ अनन्तकालसम्म सदाका लागि चलिराख्नुपर्ने, त्यत्रो लामो सम्झौता गर्नुपर्छ। अनुदान दिने त 2 पेजी सम्झौता हुन्छ, अमेरिकाले अनुदान दिने, नेपालले अनुदान दिने, उसले दिने हामी लिने, 2 पेज लेखेको हुन्छ। किन 1000 पेज लेखियो? यसको पछाडि कारण के छ? त्यो पनि क्रिस्ट अङ्ग्रेजीमा लेखिएको छ, जे अर्थ भोलि अमेरिकनले जे अर्थ लायो त्यही लाग्छ। त्यसैले यो यत्रो जुन लामो सम्झौता गरियो त्यसको औचित्य थिएन। यो खालि मुसाको औषधि हो, नेपालीलाई हरिया डलर देखाइदिएर अनि के हो भने खसी काट्ने। त्यसैले यो चाहिँ शेरबहादुरलाई भीम रावलले पनि चुनौती दिए, म पनि चुनौती दिन्छु, आउनुहोस् सभा चाहिँ टुँडिखेलमा जाउँ, तपाईँले पढाएको छ कि हामीहरूले पढाएको छ, दुई पक्ष राखेर छलफल गरौँ जनतालाई एकदम खुला रूपमा, अनि थाहा भइहाल्छ नि उनले पढाएको छ कि हामीहरूले पढाएको छ भन्ने कुरो। भीम रावलले भने त एक एक भनेको छ, उनले प्रश्न रूपमा भनेको छ नि, मैले अहिले दोहोऱ्याउनै परेन। महाकाली पनि त यिनैले पास गरेको, शेरबहादुरै थिए, यिनै माधव नेपालै थिए, यिनै केपी शर्मा ओली नै थिए, पशुपति शमशेरै थिए, प्रकाश चन्द्र लोहनी नै थिए, त्यही टिम अहिले छ। अनि त्यही टिमले हिजो महाकाली पास गर्दा हिजो राष्ट्रघात गरे गरेन, एकदम महान काम भयो, मैले महाकाली पास गरेँ भन्थे, के भयो त पास गरेर? यिनीहरूको भन्ने काम हो भन्छन्, बाँकी जनताले दबाब दिनुपर्छ। त्यसैले जनतै निस्किनुपर्छ सडकमा, त्यो बाहेक अर्को कुनै विकल्प छैन।
यो जनताकै प्रसङ्गमा अनि सभामुखको भूमिकालाई लिएर संसदमा गतिरोध जारी रहेको प्रसङ्गमा सभामुखले आज के भन्यो भने म जनताको विश्वासलाई धोका दिन्न भने, के हो यो भने?
अब थाहा छैन अब उनको पनि के विश्वास हो थाहा छैन। 17,000 मार्ने यिनै हुन्, धरानको सर्दो खोलाको 42 बिघा जग्गा खाएर यिनै हुन् खाने मान्छे, यिनीहरूलाई जिउँदै मान्छेलाई चाहिँ तपाईँको खाल्डोमा पुरेको अभियोग छ। जनताको विश्वास के हो थाहा छैन, कुन जनता हुन् यिनका? बाह्र मधेका जनता हुन् कि नेपाली जनता हुन् कि तिब्बतीय जनता हुन् कि? यो त प्रष्ट भाषामा भन्नु पऱ्यो उनले। र त्यही कारणले होला राजीनामा दिलाउने सभामुखलाई भनेर केपीले बोलिराखेका छन्। र अहिले सभामुखको आफ्नो देशभक्ति हो जस्तो मलाई लाग्दैन। यिनको निर्वाचन क्षेत्र चिनको सिमानासँग जोडिएको छ, तातोपानी एरिया, सायद चिनले यिनलाई कुनै आश्वासन दिएको हुनसक्छ यो एमसिसी पास नगर भनेर, र बारम्बार चिनसँग भेटाउनलाई सुकुटे लान्छन् प्रचण्डलाई।
तर सारमा जेसुकै भए पनि प्रधानमन्त्री पत्नी भारत भ्रमणबाट आएपछि भारत भ्रमणमा जानलाई तयार रहेका प्रधानमन्त्रीले भारत भ्रमण जब स्थगित भयो त्यसपछि केपी शर्मा ओलीलाई भेट्न जानुको चाहिँ कुनै न कुनै हिसाबमा यो तात्विक महत्त्व चाहिँ राख्छ होइन त।
अब त्यो त अब त्यस्तो भन्नुहोस् न, अब फुर्सद भयो, त्योभन्दा एक दिन अगाडि मिटिङ गरेर प्रधानमन्त्रीले भेट्ने भनेको थियो। म चाहिँ केपी शर्मा ओली भएको भए जसले सत्ताबाट निकालिदिएर बालकोट पुर्याइदियो त्यो मान्छेलाई भेट्दा पनि भेट्दैन थिएँ। एक अर्काको बिचमा प्रतिगामी र अग्रगामीका अभियोग लगाएका छन्, भ्रष्टाचारी र देशद्रोही, संविधान खायो भन्ने। अब म पनि प्रधानमन्त्री भएको भए केपी शर्मा ओलीलाई भेट्दिनँ थिएँ। अब यिनीहरूको त नकचराको औषधि हुँदैन।
तर अब देशभर जुन खालको यो गतिरोध छ नि, अदालत चलेको छैन, संसद चलेको छैन, त्यसमा चाहिँ नि फुकाउनलाई पहल गरेको हिसाबमा पनि बुझ्न सकियो एक भाषामा बुझ्दाखेरि चाहिँ।
होइन, यो परिणाम के कसको कारणले भयो त? यो अहिले गठबन्धनले भयो। निर्वाचन भएको भए जनतामा जान्छु भन्दा के आपत्ति थियो? मैले फेरि केपी शर्मा ओलीको पक्षमा लिएर उनी राम्रा मान्छे हुन् भने होइन। यो केपी शर्मा होइन, संविधान त सिद्धियो सिद्धियो।
होइन, संविधान टिकाको रे नि त, अब संविधानलाई 5 वर्षसम्म चल्न दिएको रे नि त।
यो के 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 यो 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 चुङ्गी करको ठेक्का हो। जनतामा गएर चुन्यौँ, को नेता ठिक को नेता बेठिक, जनताले निर्णय गरिदिन्छ। जनताले भोट हाले भए केपीलाई पनि हराउँथ्यो, प्रचण्डलाई पनि हराउँथ्यो, शेरबहादुरलाई पनि हराउँथ्यो, जम्मैले हराउँथे नि। जनतामा जान नदिएर मतभट्टी ठेक्का लिएको र 5 वर्ष मैले ठेक्का लिएको, 3.5 वर्षमा मेरो ठेक्का तोडो, अब 1.5 वर्ष उठाउनै बाँकी छ भने हुन्छ संसदीय प्रणालीमा? संसदीय प्रणालीमा 2-2 महिनामा 6-6 महिना चुनाव हुन्छ। ल लोकतन्त्रमा जति बढी चुनावमा जानुभयो त्यति लोकतन्त्र दह्रो हुन्छ। चुनावमा जान कि नदिने? लोकतन्त्र भनेको लोकले निर्णय गर्ने न हो। लोकले निर्णय नगरेर किन गरेर किन अदालतले गरौँ? त्यसैले जुन जनतामा जान नदिएर परमादेशको सरकार आयो। तर केपी शर्मा ओली अघि पनि मैले भने, मैले ठिक भने होइन, उनको एउटा काम चाहिँ ठिक थियो के भने चुनावमा जान्छु भनेको थियो। यिनी पनि हार्थे नि चुनाव त। जनताले निर्णय गर्ने, यिनी जनतालाई सार्वभौम बनायो भन्छन् नि, जनतालाई सार्वभौम बनायो भनेको भोट दिने अधिकार दिउँ भने नि, भोट दिने अधिकार किन अदालतबाट खोसियो?
त्यो चुनावमा त्यसरी गएको भए यो गतिरोध रहँदैन थियो, आफ्नो हिसाबले जान्थ्यो, ल ठिक छ।
रहँदैन त, जे हुन्थ्यो हुन्थ्यो नि, जनता आइसक्थे।
तर यो बिचमा जे खालका अब यो समूहहरू आए क्या देशमा चाहिँ, यो तरलताका बिचमा चाहिँ विभिन्न समूहले लुट्ने खाने प्रवृत्ति बढ्यो। यो नारायणहिटी राजाका दरबार चाहिँ कसरी हुन्छ सक्नेमा, यो चाहिँ क्याफ्टेरियामा यो बतास समूह चाहिँ नि जुन हाबी भयो, केपी शर्मा ओलीका ज्वाइँ भन्छन्, केपी शर्मा ओली मेरो ज्वाइँ होइन भन्छन्, कसको को ससुरा को ज्वाइँ हो, यो के हो? यो
अब यो चाहिँ अब केपी शर्मा ओलीले सार्वजनिक गर्नुपर्छ यो कुरो। यिनको भन्दाखेरि त छोराछोरी छैनन् भन्थे,
आज पनि सार्वजनिक भाषणमा उनले बोलेका छन् त
अब बतासे छोराछोरी छन् कि, अब कसरी ज्वाइँ भनौँ? अब त्यो त नाताकै प्रश्न आयो। अब अहिले त ज्वाइँ भनेपछि त छोरीले अंश पनि पाउँछिन्, केपी शर्मा ओलीको भोलि सम्पत्ति खोज्न आउला। यदि यो होइन भने केपी शर्मा ओलीले त मुद्दा गर्नु पऱ्यो,
होइन, उनले त आज बोलेका छन् नि केपी शर्मा ओलीले, देशभर मेरा छोराछोरी छन्, देशभर अब कतिलाई मैले ज्वाइँ भन्ने भन्दैछन्।
बोलेर भएन। त्यही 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 होला, त्यो भए छोराछोरी, त्यही छोराछोरी होला, बताए छोराछोरी होला। त्यही जब देशभर छन् भने कम्युनिस्ट जहाँ गयो त्यहीँ डेराको डन्डा गरेर बिहे गरेर हिँड्छन्। काठमाडौँ हरेक घरमा बस्यो, जहाँ डेरा गरो त्यहीँ बिहे गरो। अब केपीको पनि जहाँ डेरा गरे त्यहीँ बिहे गरे होलान्, अनि त्यस्ता बतासे होलान् छोराछोरी देशभरमा होलान्, स्वाभाविकै हो। उनले बतासले भनेको र केपी शर्मा ओलीले भने कति फरक भयो र जम्मै भन्नुहोस् त। हरेक नेताको झलनाथ कि नेवार्नी, चाहिँ केपी शर्मा ओली कि नेवार्नी, ईश्वर पोखरेल कि नेवार्नी, त्यसपछि ल्याएर चाहिँ के छ नि एकजना तपाईँको यो के शङ्कर पोखरेलका नेवार्नी
शङ्कर पोखरेल होइन, अब नेताले नेवार्नी ल्याउनु कि बाहुनी ल्याउनु त्यो हामीलाई चासो भएन
सर, तर जम्मै यहाँ किसानका घरमा डेरा लिने, किसान चाहिँ खेत जोत्न हिँड्ने, अनि यी बाँकी चाहिँ तपाईँको मान्छे जोत्न हिँड्ने, यिनीहरूले त त्यो देखिए। त्यसैले पहिले अब केपी शर्मा ओलीले गर्नुपर्छ। देशभरिमा छोराछोरी छन् भनेपछि त थुप्रो रहेछन् यिनका स्वास्नी त थुप्रो छोराछोरी रहेछन्। प्रधानमन्त्री संसदीय दलको नेता भयो प्रधानमन्त्री होला, तर बाउ त होइन।
होइन। अनि त्यो त यहाँले सुन्नुभएकै छ नि, केपी शर्मा ओलीलाई धेरै जसो उनका नजिककाहरूले बा बा भनेर बोलाउँछ
बा भने त त्यो चाकडीको हद, यो सामन्ती संस्कार हो यो।
होइन, छोराछोरी भनेपछि बा शब्द स्वाभाविक आएन
अब त्यो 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 बाको अर्थ त्यसो भए त जम्मै जम्मै बालाई अंश दिनु पऱ्यो नि त। पहिले त गोकुल मास्कोटै बालाई दिनु पऱ्यो, अरू पनि थुप्रो बा छन्। त्यो त के हो भने सामन्ती संस्कार हो यो। यो नाम मात्रै कम्युनिस्ट हो, यिनीहरू सामन्त हुन् भन्ने कुरो त त्यही अभिव्यक्तिले देखिन्छ नि।
होइन। यो नेतालाई अथवा पार्टीका अध्यक्षलाई ज्वाइँ बनाउने, ससुरा बनाउने, अनि त्यस पछाडि यो यस्ता राजाका सम्पत्तिहरू कहिले गोकर्णतिर देखिन्छन् कुन समूहको नाममा, कहिले नारायणहिटीतिर फेरि अर्को समूह खडा हुन्छ, के हो यो?
अब यो चाहिँ के भयो भने यो देश सिद्ध्याउनका लागि हरेक चिज सिद्ध्याउनुपर्छ। एउटा रुख ढाल्नु पऱ्यो भने रुखका जरा काट्नुपर्छ। नारायणहिटी काटे, राजदरबार काटे, गणतन्त्र ल्याए, राजदरबारको जग्गामा रोयल एकदम चाहिँ तपाईँको रेस्टुरा 10 बजेसम्म खोल्ने, डिस्को चलाउने, त्यहाँ वेश्यावृत्ति हुन्छ।
अन्डरग्राउन्डमा डिस्को चलाउने रे,
रोयल रेस्टुरेन्टमा गरे वेश्यावृत्ति त भाउ पनि महँगो हुन्छ होला। त्यसपछि अनि पोखरामा तपाईँको चाहिँ गरे।
यो ठाउँ ठाउँमा आएको छ
अब पाटनमा पनि तपाईँको कृष्ण मन्दिरको वरिपरि पनि बतासैलाई दिएको रहेछ। त्यसपछि तनहुँमा पनि एउटा डाँडै दिएको रहेछ।
होइन। बतास त जता जता हावा गयो त्यतै त्यतै हो।
यसो यसो हो, अब यता यसै गर्दा गर्दै त्यसै बुझाइदिन्छन्। यो त सिक्किमीकरण भन्छु नि म, यो सिक्किमीकरणको फर्मुला हो यो। जम्मै बतासले चलाउँदो रहेछ, त्यसपछि यति ग्रुपले चलाउँदो रहेछ, त्यसपछि ओम्नीले चलाउँदो रहेछ, त्यसपछि अजय सुमार्गीले चलाउँदा रहेछन्, त्यसपछि विनोद चौधरीले चलाउँदा रहेछन्। यो देशको शासन त व्यापारीले चलाए। त्यसैले यो देश सिद्ध्याउने खेल हो। देश सिद्ध्याउनका लागि आस्थाका धरोहरहरू सिद्ध्याउनुपर्छ। ती आस्था थिए एउटा नारायणहिटीमा, त्यसमा चाहिँ एउटा चाहिँ नाइट क्लब बनाउने भए। सायद पोखरामा भत्काए ठिकै हो, त्यो त पैसा दिएन होला नि त फेरि बतासले।
भत्काइदिए त अहिले
अहिले प्रेम आलेलाई पनि त पैसा चाहियो नि, ऊ पनि त बाबाजी हुन त राजनीति गरे होइन।
बतासले त किन दिँदैन त्यो?
केपी शर्मा ओली र योगेश भट्टराईलाई मात्रै पैसा दिने, म आएँ सरकारमा, खोइ पैसा दिएन, भत्काइदिए। अब क्षतिपूर्ति दिन्छन् नि, यसको 10 डबल तिरिहाल्छन् नि, त्यहाँबाट पनि फाइदा हुन्छ फेरि यिनीहरूलाई। अब बतासजी मलाई नोक्सान भयो कति अरब, 3.5 अरबको कुरो छ अरे, अब 3.5 अरब दिन्छन्, फेरि 1.5 अरब त्यहाँ खाइदिन्छन्। यो त व्यापार हो उनीहरूको। अब बतासले क्षतिपूर्ति क्लेम गर्छ
भनेपछि वर्तमान पर्यटन मन्त्री प्रेमबहादुर आलेले यो राम्रो काम गरेको होइन?
होइन, राम्रो गरे, राम्रो काम पहिलो त नराम्रो योगेशले गरे, भत्काए त्यो राम्रो कुरो, तर भत्काउनुको पछाडिको कारण के हो? पैसा नदिएर। देशभक्त योभन्दा अगाडि त्यत्रो बनन्जेली कहाँ हेरेर बसेका थिए? यी गाँजा खाएर बस्थे, त्यत्रा त्यत्रा घर बनिसकेका रहेछन्, त्यत्रो संरचना बनिसकेको रहेछ नारायणहेडीमा, ती कर्मचारी के हेरेर बस्छन् त्यहाँ?
होइन, यो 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 बाहिर हजुर, यो बाहिर गर्दै गर्ने बन्दै गर्ने प्रसङ्गमा चाहिँ ठ्याक्कै जस्तो देशको संयन्त्र सत्तारूढ दलभित्र एउटा दल पनि छ जनमोर्चा भन्ने।
अहिले यिनीहरूको बिचमा दलाली बार्गेनिङ चलो होला।
भारतीय प्रधानमन्त्रीले कालापानी लिपुलेकमा हाम्रो सडक निर्माण जारी छ भनिसके पछाडि आज विज्ञप्ति जारी गरेर त्यो बन्द गर्न चाहिँ नि सरकारको ध्यान आकर्षण गराउँछु। सरकारमा बसेकोलाई थाहा हुँदैन कहाँ के हुँदैछ,
खोइ त अब यिनीहरू त पैसाको कारोबार न हो। चित्रबहादुर पनि अब बुढौली बेलामा अलिअलि माल कमाइहालौँ भन्ने खेलतिर गयो होलान्।
होइन? त्यस्तो हो र
अब खोइ देशभक्ति गुण त उसको त बुटवलको पार्टी अफिस कुन पैसाबाट किन्यो त्यो पहिले सार्वजनिक गर न, अनि कम्युनिस्टको कुरो हुन्छ। चित्रबहादुर केसीले बुटवलमा पार्टीको घर कहाँबाट कुन पैसाबाट बनायो? त्यो पनि भ्रष्टाचार गरेकै पैसा हो। एमालेवालाले थुप्रो धेरै गरे, माओवादीवाला थोरै गरे, कम त यिनले पनि गरे। होइन भने यो केपी शर्मा के अरे यो प्रचण्डको उसको प्रचण्ड र तपाईँको यो शेरबहादुरकोमा समर्थन गर्नुपर्ने कारण के छ यिनको? सङ्घीयता विरोधी, यी सङ्घीयता समर्थक, यी भ्रष्टाचार विरोधी, ऊ भ्रष्टाचारका एकदम एक नम्बर भ्रष्टाचारका मान्छे, त्यसलाई गर्नुपर्ने के हो कारण? कारण त त्यो के गर्छ यो संविधानले?
होइन, त्यो संविधान टिकाउन रे भनेको छ नि त।
के गर्छ? स्विजरल्यान्ड बनायो, सिङ्गापुर भयो, जम्मैले रोजगार भयो, किन टिकाउने? यही हो यो देशको सबभन्दा ठुलो पोइजन। जबसम्म यो संविधान खारिज गर्दैन देश जहिले पनि असुरक्षित छ, देश सुरक्षित भएको छैन। त्यसैले हामी के भन्छौँ भने 12 मुद्दे दिल्ली सम्झौताको खारेज गर्नुपर्छ। 12 मुद्दे दिल्ली सम्झौताको विरोध गर्ने, भ्रष्टाचारको विरोध गर्ने, सङ्घीयता विरोध गर्ने, नेपालमा हिन्दू धर्म र किराँत शर्मा सापेक्ष हुने र सानो संरचना बनाउने र पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने माग राख्ने मान्छे जति एक हौँ। हामी शिवरात्रिका दिनबाट आन्दोलनको अलिकति सोच बनाइरहेका छौँ।
अब आउँदो शिवरात्रिबाट
हामी शिवरात्रिको दिनबाट फागुन 20 गते सायद पर्छ होला,
नेपालका लागि नेपाली पार्टी एक्लैले कि अरू गठबन्धन बनाउँदैछ?
अरू आयो भने आए, नभए हामी एक्लै पनि जान सक्छौँ। हामी धेरैसित कुरो गर्दैछौँ। अब त्यही प्रसङ्गमा 27 गते हामी हेटौडामा होप्रा चौरमा हामी पृथ्वी जयन्तीको उपलक्ष्यमा विशाल जनप्रदर्शन गर्छौँ।
यही 27 गते
यही पर्सिको 27 गते
यो पृथ्वी जयन्तीको दिन त्यहाँ तपाईँहरूले के यही उद्घोष गर्दै हुनुहुन्छ शिवरात्रिको दिनबाट?
यो पनि गर्छौँ, धेरै थोक उद्घोष गर्छौँ हामी। अबको राज्य कसरी सञ्चालन गर्ने, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री किन राख्ने, राजा नराख्दा के हुन्छ, अफगानिस्तान र सिक्किम के भयो।
तपाईँहरूले एक्लैले गर्दै हुनुहुन्छ कि अरू राजनीतिक दलहरू?
अहिलेलाई हेटौडामा त एक्लै गर्दैछौँ हामी।
पृथ्वीनारायण शाहको प्रसङ्ग आइहाल्यो। नेपालको राजनीतिक अथवा नेपालको समग्र नेपालको ऐतिहासिक पृष्ठभूमिमा पृथ्वीनारायण शाहलाई हामीले कसरी सम्झिन्छौँ? सरकारले अथवा नेपालका वर्तमान राजनीतिक दलहरूका नेताहरूले चाहिँ सम्झेको देखिन्छ, स्वयं सरकार वा प्रणालीले सम्झाएको छ कि छैन?
छैन, किन छैन भने यिनीहरू त गान्धीको फोटो र माओको फोटो बोक्ने मान्छे। यिनीहरूलाई गान्धी जयन्ती, माओ जयन्ती, त्यसपछि यो क्रिसमस डे त्यो मात्रै ठुलो प्रिय हुन्छ। अस्ति क्रिसमस डेमा शनिबार पर्दा पर्दै पनि थप बिदा गरे यिनीहरूले, यो भेटिकनलाई खुसी पार्नलाई। पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्दाखेरि अङ्ग्रेजलाई हराएर एकीकरण गरे रहेछन्। त्यतिखेरैदेखि यी पश्चिमा भेटिकनवाला पृथ्वीनारायण शाहको विरुद्धमा थिए र यी आन्दोलनकारी 63 सालमा त्यही कारणले पृथ्वीनारायण शाहको शालिग तोडे। यो अहिले अरूले त आफ्नो ठाउँमा गरे। माओवादीले राजा महेन्द्रले बनाइदिएको एकाडेमीलाई आश्रयस्थल मानेर सम्मेलन गरे, तर फोटो कसको पूजा गरे? लेनिन, स्टालिन र माओको।
त्यो पृथ्वीनारायण के अरे त्यो राजा महेन्द्रले बनाइदिएको त्यो घर मलाई आश्रयस्थल देऊ, सम्मेलन गर्न पाइयो भनेर तिनलाई धन्यवाद दिइरहन्छ। पृथ्वीनारायण शाहले आर्जन गरेको, नामाकरण गरेको र एकीकरण गरेको देशमा 17,000 मारे, खरबौँ भ्रष्टाचार गरे, त्यही देशको तलब भत्ता खान्छन्, त्यही देशका सेक्युरिटी लिन्छन्, तर पृथ्वीनारायण शाहलाई गाली गर्छन्। यिनीहरूको भनाइ के रहेछ भने यो पृथ्वीनारायण शाहले एकीकरण गरेर सिङ्गो देश बनाइदिएको गलत हो, यो देशलाई त सिक्किम बनाउनुपर्छ, भारतमा लगेर विलय गर्नुपर्छ। यही कामका लागि प्रचण्डको उदय भएको हो। त्यही काम नसकुन्जेली प्रचण्ड नेतृत्वमा बस्छन्। अब म जनतालाई देशको सेवा गर्छु भने 17,000 त सेवा गरिहाले हिजो, खरबौँ चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरे, पचासौँ हजार मान्छे घाइते भए, कत्रो सेवा गरे। अब फेरि सेवा गर्ने भने त अरू 17,000 मान्छे मार्ने होला अथवा देशै मार्ने होला। ज्वाइँ जस्तो भारतले यिनलाई किन पालो, हतियार किन दियो सिक्किम बनाउनलाई? अहिले नेपाल कि अफगानिस्तानतिर जाँदैछ कि सिक्किमतिर जाँदैछ, यो दुइटैलाई रोक्न सक्ने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले जनता सडकमा आउनुहोस्। अग्रगमन भन्दा भन्दै सिक्किम अग्रगमन कहाँ पुग्यो? अस्ति एकजना माओवादीका एकजना वकिल साहेब हुनुहुन्थ्यो, हामी एउटै कार्यक्रममा बोल्यौँ, मैले राजाको कुरो गरेँ, उनले पछाडि फिर्किँदैन, अगाडि बढेको कुरो बढु, पछाडि जाँदैन भने। अगाडि बढ्दा बढ्दै सिक्किम कहाँ पुगेछ? अफगानिस्तान अगाडि बढ्दा बढ्दै कहाँ पुगेछ? 2.5 लाख मरेछन्। त्यहाँको मान्छे ज्यान जोगाउन नेपाल आउनु पर्यो। 4-5 वर्षको बच्चालाई आमाले पेट पाल्नलाई बेच्न गएको फोटो आयो। अग्रगमन चाहिँ त्यस्तो हुन्छ। कम्युनिस्टको अग्रगमन चाहिँ अहिले जो अग्रगमन अग्रगमन भन्दछन् नि, हामी के भन्छौँ भने तपाईँले बाटो बिराउनु भयो भने फेरि बाटो फिर्केर आउनुहोस्, जहाँबाट बिराउनु हो त्यहाँबाट फेरि गन्तव्य तय गर्नुहोस्। गाडीमा पनि ब्याक गियर हुन्छ, सधैँ लाइँदैन, आवश्यक परेको बेला मात्रै लाउँछ। अब नेपालमा ब्याक गियर लाउने बेला भयो। यो देशमा राजा राज संस्था नराख्ने हो भने नेपालीको हालत अफगानिस्तान र सिक्किमको हो। अफगानिस्तान हुन मन छ, ज्यान मर्न मन छ, बुर्का लाउन मन छ, काङ्ग्रेस र कम्युनिस्टको जुलुसमा जानुहोस्, सदस्यता लिनुहोस्। सिक्किम भएर देश विलय गर्ने मन छ, काङ्ग्रेस र कम्युनिस्टकामा जानुहोस्, जुलुस लगाइदिनुहोस्, सदस्यता लिनुहोस्, भोट हालिदिनुहोस्। होइन, सिक्किम पनि हुनुहुँदैन, अफगानिस्तान पनि हुँदैन, नेपाल स्वतन्त्र रहनुपर्छ भने आउनुहोस् नेपालका लागि नेपाली पार्टीमा, हामी त्यसको नेतृत्व गर्छौँ। देश जोगाएका मान्छे फेरि महाकाली बेच्नेलाई भोट हाल्नुहुन्छ कि महाकाली बदर गर्नेलाई भोट हाल्नुहुन्छ? विदेशीलाई नागरिकता बाँडेर सिक्किम बनाउनलाई भोट हाल्नुहुन्छ कि विदेशीलाई नागरिकता दिनु हुँदैन भनेर भोट हाल्नुहुन्छ? ललिता निवास खानेलाई भोट हाल्नुहुन्छ कि ललिता निवास खानु हुँदैन भन्नेलाई भोट हाल्नुहुन्छ? हामी त प्रष्ट भन्छौँ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ, हामी गरिबी पनि निवारण गर्छौँ, भ्रष्टाचार पनि नियन्त्रण हुन्छ, त्यसपछि नेपाल स्वर्ग हुन्छ। हामीहरूले भनौँ सानो संरचना बनाऊ, 886 संसद चाहिँदैन सानो देशमा। अहिले 160 मन्त्री भए अरे, मन्त्रालय फोटा फोटा फुट्छ। अब देश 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 फोटिराखेका छन्, मन्त्रालय फोटिराखेका छन्, एउटा कोठामा 4 मन्त्रालय छन्।
अहिले जारी छ
के भयो त काम? यत्रो परदेश भयो, केही भयो नेपालीलाई?
त्यो त छँदै थियो।
उपलब्धि केही भयो?
वर्षको 2 अर्ब प्रशासनिक व्यवहार सङ्घीयतामा गइरहेको थियो।
हो।
अहिले पूर्व पदाधिकारीहरूलाई फेरि विशिष्ट सुविधा, राष्ट्रपतिलाई 50,000, उपराष्ट्रपतिलाई त्यही
अब त्यही कारणले त दिनै पर्छ, जब दिनुपर्छ नि त, यो लुट्न आएकाले दिनुपर्छ त। त्यसैले जनता अब उठ्नुपर्छ। तपाईँ हामीहरूले तिरेको करको दुरुपयोग भयो, देश भाँडभैलोमा गयो, हामी नेपाली जनताले दुःख पायौँ, न्यायै भएन। हाम्रा वकिल साहेब एकदम पार्टीका एकदम माओवादीका वकिल साहेबले 12 बजेसम्म अदालत हडताल गर्छन्, एउटा मुद्दा फैसला हुन 15 वर्ष लाग्छ। के हेरेर बसेका छौँ हामी नेपाली? के हामी नेपाली लास भइसक्यौँ? कुनै संवेदना छैन। जे गरे पनि हुने, भ्रष्टाचार गरे पनि हुने, वाइट बडी खाए पनि हुने, बालुवाटारको जग्गा खाए पनि हुने, नारायणहिटी खाए पनि हुने, पोखराको जग्गा खाए पनि हुने, पोखराको तपाईँको चाहिँ के हो भने त्यो चाहिँ पर्यटन स्थल तपाईँको चाहिँ सङ्ग्रहालय खाए पनि हुने। माडवारीलाई मात्रै दिने, नेपालीको काम छैन।
मारवाडी कि ज्वाइँ
माडवारीका ज्वाइँ जम्मै माडवारी भन्नुहोस् न। अहिले विनोद चौधरीको सम्पत्ति छानबिन गर्नु कहाँबाट आयो?
अजयराज सुमार्गीको सम्पत्ति छानबिन गरौँ, यही बतासको सम्पत्ति छानबिन गरौँ, यति ग्रुपको सम्पत्ति छानबिन गरौँ, आइहाल्छ नि हिसाब। त्यसैले नेताले यो देशलाई टाट पार्ने भए एउटै औषधि भनेको जनता सडकमा, यो व्यवस्था, यी नेता, यी पार्टीको विरुद्धमा सडकमा आउनुहोस्। जबसम्म सडकमा आउँदैनन् यी देशद्रोहीले खाका खाइ गर्छन्, जनतालाई अन्याय पारेका पारै गर्छन्, लुटेका लुटै गर्छन्। विदेशमा 80 लाख चाहिँ तपाईँको खाडीमा 55 डिग्रीको तातोमा बसिराखेका छन्, तर हामी चुप लागेर बस्छौँ।
अब त्यो जनताले मनन गर्ने विषयहरू यहाँले बदलिनु भयो होइन।
हो, त्यो हामी जनतैलाई जगाइराखेका छौँ। हाम्रो अभियानै जनता जगाउने अभियान हो। अब जनताले क्रान्तिमा जानुपर्छ, आन्दोलन गर्नुपर्छ, देश बचाउने आन्दोलन, भ्रष्टाचार नियन्त्रण गर्ने आन्दोलन, भ्रष्टाचारीलाई जेल हाल्ने आन्दोलन, मानवाधिकार हननकर्तालाई जेल हाल्ने आन्दोलन। त्यही आन्दोलनको नेतृत्व नेपालका लागि नेपाली पार्टीले गर्छ। अहिलेसम्म म व्यक्तिगत रूपमा गर्दै थिएँ, अब हामी पार्टी खोलेर संस्थागत रूपमा गर्दैछौँ। हामीहरूले गरेर देखाएका मान्छे हौँ। त्यसैले यो पार्टीमा आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, आर्थिक सहयोग गर्नुहोस्, चाहिँ भौतिक सहयोग गर्नुहोस्, मान्छेको सहयोग गर्नुहोस्, समर्थन गरिदिनुहोस्। हामी यो देश बचाएर छोड्छौँ।
यो विषय म अर्को एउटा प्रसङ्गमा जान्छु। सहरी विकास मन्त्रीले राउटे समुदायसँग गएर ल अब मित लाउँछु भनेर रामकुमारी झाँक्री मित लाउन जानुभएको छ, त्यहाँको डिजी पनि मित लाउन जानुभएको छ। के हो यो?
लाइदिए भइगयो नि, हिजो 12 बुँदेसँग मित लागै हो उनीहरूले। रामकुमारी झाँक्रीले चाहिँ ढुङ्गा बोकेर पुलिसलाई हिर्काएकै हो। यी जे पनि गर्न तयार छन् नि, यी भोलि चाहिँ भारतसित मित लगाइदिन्छन्, मित लागै हो नि। यो के हो भने चिप पपुलारिटीका लागि यी पिर्के सलामीले पनि यिनीहरू नै हुन् गर्ने। मित आए पनि भयो, भइगयो नि, मित आए भयो। अब ती राउटे केटीले पनि दुःख पाउने भयो मित आएपछि, दुःख पाउला नि त।
किन
अब नेपाली जनताले दुःख पाएपछि राउटेको पनि दुःख होला। यो के हो भने चिप पपुलारिटीका लागि केही गर्ने छैन। कतिवटा सडक बनाइदियो, कतिवटा हस्पिटल बनाऊ, राउटेका लागि के गर्यौ, खालि के हो भने कस्मेटिकका लागि चिप पपुलारिटीलाई मित आए भयो। हिजो तपाईँको माओवादीसँग मित लागेको थियो, हिजो रसित मित लागेको थियो, हिजो मित लाएरै यो पुर्याए। त्यसैले यो कुरा भनेको चिप पपुलारिटी, रामकुमारी झाँक्री, घनश्याम भूषाल, त्यसपछि ल्याएर गगन थापा यो देशका सबभन्दा ठुला अपराधी हुन्। पढ्न दिएनन् विद्यार्थीलाई, मास्टरलाई कुटे, हडताल गरे, पुलिसलाई ढुङ्गा हाने। अहिले त्यही पुलिसले सलाम दिनुपर्दो रहेछ, यी त राजा हुन खोजेका हुन्। त्यसैले नारायणहिटीमा पनि बतासलाई लगेर रेस्टुरा झर्ने, अनि त्यही रामकुमारी झाँक्री र योगेश भट्टराई रेस्टुरामा डान्स गर्ने होला, गणतन्त्र आयो गणतन्त्र आयो भनेर।
यो गणतन्त्रसँगै एउटा रेल आएको थियो, त्यो रेल जुन छ नि त्यो रेल अहिले चलेको प्रसङ्ग आयो। कस्तो छ के छ, जनताले अब खास त्यहाँ जनकपुरतिर यसो देखा चाहिँ पर्या देखिन्छ, मिडियातिर पनि देखिन्छ। तर एउटा यहाँ समाचार के सार्वजनिक भएको छ भने 16 महिना थन्किएको त्यो नेपालको रेल चाहिँ डकुमेन्ट्री बनाउने प्रयोजनको लागि मात्रै हिजो दौडाइयो भन्ने कुराहरू आएको छ।
हुनसक्छ। अब म सुन्दैछु त्यहाँ 1600 कि कति किला उखेलिसके अरे नेपालीले त्यो पटरीको। यो रेल किनेको यो खालि के अरे पैसा खानका लागि। एक वर्ष अगाडि 46-86 करोड रुपियाँ तिरेर त्यसमा पनि अनुसन्धान गर्नुपर्छ। भारतको रेल मन्त्री भन्छ मैले नेपाली जनतालाई निःशुल्क दिएँ। अब यो रेल चलाउन थालेपछि अहिले राख्दाखेरि चाहिँ 7 लाख नोक्सान छ अरे, अब चलाउन थालेपछि चाहिँ 10 लाख नोक्सान हुन्छ अरे। अब टाट पार्छन् यसबाट पनि, ऊ आरएनएसीका प्लेनबाट टाट पार्दैछन्, अब यो रेलबाट टाट पार्ने भए, अब बजेट खाएर टाट पार्छन्, भ्रष्टाचार गरेर टाट पार्छन्। जताबाट होस् यो देशलाई लुच्ने, कहिले रेलले लुच्छन्,
यो लुच्ने प्रसङ्गमा यो स्वास्थ्य उपचारको जुन खर्चहरू सार्वजनिक भयो नि त्यो हेर्नुभयो होला। झलनाथ एक्लैले 58 लाख रुपियाँ सकाएर रहेछन्, रामवरण यादवदेखि जे होस् चलेका फिगरहरूले लगाएर छन्।
के
तर अब यहाँ कस्तो भने उनीहरूले लगिरहेका छन्, देशका उपचारमा उनीहरूलाई विश्वास भएन, विदेशधरि जान्छन्। अनि यहाँ मेडिकलका स्टुडेन्टहरू चाहिँ लौ न हामी बरु पढ्छौँ, कति शुल्कमा मिलाइदियो भन्दा आजै पनि पुलिसले चाहिँ नि डन्डा बजारेछ। के हो यो?
अब त्यो पराइहाल्छ त। यिनीहरू त अझ हडताल गराएर विदेश पठाउँछन्। हामी भन्छौँ नेपालका लागि नेपालीले, यिनीहरूले तलब छ, भत्ता छ, यो राष्ट्रपति रामवरण डाक्टर हो, डाक्टर गर्न जान। अहिलेसम्म औषधि उपचार र राजनीतिक सहायताका नाममा दिएको बाँडेको पैसा ब्याज लाएर असुल गर्नुपर्छ। हामी नागरिक आयोगले यो काम गर्छौँ। झलनाथको बयल 72 करोडको साप पनि असुल गर्नुपर्छ, त्यसको किडनी पनि असुल गर्नुपर्छ। केपी शर्मा ओलीले मात्रै 25 करोड लिएका छन् अरे, त्यो पैसा पनि असुल गर्नुपर्छ। जम्मैको भन्दैछु म। यिनीहरूले औषधि उपचारको पैसा लिएर घर किनेका छन्, घडेरी किनेका छन्, जम्मैको छानबिन गरौँ न। त्यसैले हामी नेपालका लागि नेपाली प्रश्न छौँ। औषधि उपचारको पैसा पनि असुल गर्नुपर्छ। जनता चाहिँ सिटामोल खान नपाउने अनि यी चाहिँ मोज गरेर हिँड्ने, यिनीहरूको बाउको बिर्ता हो, जनताले तिरेको कर। झापाको तपाईँको गिरिबन्धु टी स्टेटको जग्गामा सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओलीले गरेका छन्, त्यो पनि छानबिन हुन्छ। तर हामी के भन्छौँ भने यसका लागि जनताले यिनीहरूको विरुद्धमा आन्दोलन गर्नु पर्यो। यिनीहरू त अहिले झुक्याउँदैछ नि, माला माला एउटा त्यो नयाँ मुल्लाले बढी प्याज खान्छ भनेको छ नि। केपी शर्मा ओलीले रुद्राक्ष माला मात्रै 10वटा लाउन थालेछन्, अनि शेरबहादुरले पनि राम रामवाला लाउन थालेका छन्। माधव नेपाल अब किन जनताले हिन्दू धर्ममा भोट हाल्ने भए, तर यी नक्कलीवालालाई पत्ते थाहा पाउँदैनन् होला, खालि त्यो रुद्राक्ष माला लाउने बित्तिकै हिन्दू भइहाल्छ भन्ने यो भ्रम नपारे हुन्छ नेपाली जनतालाई, त्यति थाहा छ। अरूले चाहिँ एउटा लाउँछन् सामान्यले। अब यी नयाँ मुल्लाले क्रिस्चियनका टट्टुले 10वटा रुद्राक्ष लाएर नेपाली जनतालाई बेकुफ बनाउँदैछन्। त्यसैले यो जम्मै कुरो नेपाली जनताले बुझ्नुपर्छ, यिनका कार्यकर्ताले बुझ्नुपर्छ, यिनका समर्थकले बुझ्नुपर्छ। के पायौ तिमीले, के पायौ देशले, के पायौ नागरिकले, के पायौ, जम्मै कुरो के हो भने अब हामी हेर्नुपर्छ, हामीहरूले विचार गर्नुपर्छ। नकाब लाएका घोडा हामी नहौँ, देश डुबेको छ रक्सी र मासु भरमा नकुदौँ। त्यसैले जनताले एकचोटि ठन्डा दिमागले सोच्नुहोस्। यिनीहरूको जम्मा तपाईँको तिनवटा पार्टीका 7-8 हजार 7-8 हजार कार्यकर्ता रहेछन् सदस्य। 3 करोड जनसङ्ख्यामा तिनवटा पार्टीमा 21 लाख भोटर यिनीहरूका सदस्य रहेछन्। 93% मान्छे त यिनीहरूको विरुद्धमा छन्। त्यो 93%को नेतृत्व चाहिँ हामी गर्छौँ। यिनीहरूको जम्मै जनता छैन यिनीहरूको पक्षमा, 7% मात्रै हो। त्यसैले जनता अब आउनुहोस्, जनता बाहेक यो देश बन्दैन।
हुन्छ, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँहरूलाई पनि धन्यवाद।